सबैजनालाई नमस्ते अनि स्वागत छ आजको भिडियोमा पनि। यो भिडियोभित्र सुख छ या दुःख छ, म खराब हो या यो समय खराब हो या मेरो यो भाग्य खराब हो भन्ने बारे हजुरले डिटेलली रूपमा बुझ्न चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो चाहिँ म कुन ठाउँबाट सुट गर्दैछु भन्ने बारे हजुरले यो डिस्ट्रिक्ट बैतडी च्यानलको भिडियोलाई फर्स्टचोटि हेर्दै हुनुहुन्छ या दुई चारवटा भिडियो योभन्दा पछाडि मैले भिडियो अपलोड गरेको छु, ती हेरेको साथीले आजको भिडियोमा पुग्नु भएको छ भने उहाँलाई मेरो तर्फबाट डबल धन्यवाद, मेरो हृदयदेखि धेरै धेरै नमस्कार पनि गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ हजुरलाई म के बताउँदैछु भन्दाखेरि हामीले यो ठाउँमा बसेको 6-7 महिना भइसक्यो। 6-7 महिनासम्म यो ठाउँमा म मात्र नबसेर म जस्तै केही अन्य तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, सुदूरपश्चिमाञ्चलमा घर भएका दाइभाइ मध्यपश्चिमाञ्चलमा हुनुहुन्छ या मध्यपश्चिमाञ्चलमा घर भएका दाजुभाइ दिदीबहिनीहरू पूर्वाञ्चलमा हुनुहुन्छ, जसरी आफ्नो घरबार आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई छोडेर अर्काको ठाउँमा काम गर्नुहुन्छ, त्यो काम गरे अनुसार हामीले कुनै रहरले नि काम गरेको हुँदैन, एउटा बाध्यता हुन्छ। ती बाध्यता समेटेर आजको यो भिडियोमा हजुरलाई म बताउँदैछु। किन भन्दाखेरि त्यस्तै बाध्यता लिएर मैले यो ठाउँमा आएर काम गरियो 6-7 महिनासम्म। 6-7 महिनाभित्र के कति यो ठाउँमा प्रगति भयो र यो ठाउँका साउजीहरूले हामीले काम गर्ने तपाईँ हामी जस्तै नेपाली दाजुभाइहरूलाई के कस्तो व्यवहार गरियो भन्ने बारे हजुर बुझ्दै हुनुहुन्छ। यो ठाउँ भनेको सबभन्दा पहिला डडेलधुरा जिल्लाको गन्यापधुरा गाउँपालिका वार्ड नम्बर 3 सकाइलको ठाँट भन्ने ठाउँमा एउटा मोबाइल क्रिसर बनाएको रहेछ। यो मोबाइल क्रिसर बनाएको समय भनेको वैशाख 2081 साल वैशाख महिनामा यो ठाउँमा क्रिसर बनाएर खडा गरिएछ। खडा गरिसकेपछि यो ठाउँमा जम्मा 4वटा टिप्पर, 2टा जिसिबी र एकजना त्यो मोबाइल क्रिसर चलाउने अपरेटर, एकजना हेल्पर र एकजना खाना बनाउने गरेर जम्मा 8-9 जना यो ठाउँमा माग गरियो। ती 8-9 जना मध्येको एकजना म पनि परियो यो ठाउँमा। त्यही भएर म हजुरहरूलाई भन्दैछु, बताइरहेको छु, म खराब हो या यो समय खराब हो कि मेरो यो भाग्य खराब हो। अझै पनि म के भन्न चाहन्छु भन्दाखेरि अझै पनि केही टुङ्गो लागेको छैन यो ठाउँमा। अनि यो ठाउँमा काम गर्दा गर्दै यो वर्षमा एकचोटि पर्ने एक बडा दसैँ हाम्रो घर नजिक पनि पुगिसक्यो। त्यतिखेर हामीले आफआफ्नै मनमा सोचियो, ल दसैँ पनि आयो, अब काम गरे अनुसारको हामीले हाम्रो काम मेहनत फल पनि मिलिहाल्ला। त्यसपछि हाम्रा घरमा भएका आमा बुवा दाजुभाइ दिदीबहिनी छोराछोरीहरू पनि केही रकम दिएर उहाँ पनि खुसी गर्न सकिएला भनेर सोचियो। तर त्यो चाहिँ भएन साथीहरू, त्यो चाहिँ भएन। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि यो 2081 सालको दसैँ मेरो लागि मात्र नभएर यो ठाउँमा सबै गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि दशा जस्तै बनेको छ। हजुरहरू पनि बुझ्नुहोला, हजुर कुनै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई काम गराउनुहुन्छ या हजुरहरूले पनि काम गर्नुहुन्छ र काम गराउनेको व्यवहार र काम गर्नेको व्यवहार के कस्तो छ त्यो हजुर बुझ्नु, तपाईँ आफै सोच्नु त्यस्तो छ। र यो ठाउँमा काम गराउनेको यस्तो अवस्था भयो भन्ने बारे